जस्तो पायो त्यस्तै, र त्यसले गर्दा चाहिँ होला धेरै प्रब्लम आएको पनि। अब हाम्रो चाहिँ
मनाउँदैछौँ। यही सन्दर्भमा एउटा मिटिङहरू पनि गरौँ। सरकारवाला, संसद, सरकार बनेका छौँ। हामी चाहिँ अब ठ्याक्कै कहाँनिर छौँ, हामी कहाँ के हो समस्या, अब अगाडि कसरी बढ्ने भन्ने विषय नै यो मिटिङ।
प्रस्तुति गर्न गइरहेको छु। यो अवसर प्रदान गर्नुहुने यस दिगोद्वारा प्रतिपादित 17 बुँदे विश्वव्यापी कार्यक्रम हो। यो कुरो सबै यहाँहरूलाई भूमिका के छ भन्दाखेरि दिगो विकास लक्ष्य प्राप्तिमा सरकारको आधारभूत साझेदारी विश्वविद्यालय भनेर विश्वव्यापी रूपमा हामीले विश्वव्यापी रूपमा परिचित भएका सूचना र ज्ञानमा आधारित आजको समाजमा सूचना साक्षरता नै देश विकास लक्ष्य 2030को मध्यावधि 2016देखि 30सम्मको बिचमा 2023को बिच गतिविधि। इफ्लाद्वारा विश्वभरिका पुस्तकालय सङ्घहरू मार्फत तथ्याङ्क सङ्कलन हासिल गर्ने कार्यक्रममा अन्तर्राष्ट्रिय पुस्तकालय महासङ्घ इफ्लाले चाहिँ नेपाल पुस्तकालय।
हामी चाहिँ त्यसमा प्राइमरी निड हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस
ऐन 2019-25 अनि शिक्षा नियमहरू र शिक्षा नियमावली 2000।
लाइब्रेरी प्रदेश नम्बर 1 मा यो धनकुटाको।
यस समितिमा सदस्यको रूपमा काम गरेको छु। त्यसैले मलाई धेरै खुसी लाग्यो आज यहाँहरूसँग छलफल गर्न पाउँदा। र वास्तवमा यो सरकारी अथवा सार्वजनिक पुस्तकालय, सामुदायिक पुस्तकालय र निजी पुस्तकालयको बारेमा अहिले छलफल भएको छ। पुस्तकालयहरूको अवस्था चाहिँ राम्रो हुनु पर्यो। जति राम्रो पुस्तकालयको अवस्था हुन्छ त्यति राम्रो हामीले म्यान पावर प्रोडक्ट गर्न सक्छौँ। किनकि अहिले हायर एजुकेसनमा यदि हामीसँग पुस्तकालय हुँदैन भने